त्यसपछि मैले जस्तो विभिन्न टेलिसिरियलमा म हिरो हो, म खेल्दै आएको हो। आफन्त एउटा सफल टेलिसिरियल जुन नेपाल टेलिभिजनमा इतिहास रचेको हो, 5 वर्ष रेगुलर ननस्टप फ्यामिली ड्रामा लामो र राम्रो सिरियल भनेर मैले जुन आदरणीय दिदी नेपालको पहिलो नायिका भुवन चन्द लगायतलाई राखेर जुन बनाएको थिएँ, त्यसमा म खेलेको थिएँ प्रमुख रोलमा। भन्न खोजेको म खेलेको त पहिला पनि गरिरहेको थिएँ, तर मलाई के थियो भने मेरो सपना हिरो बन्ने भन्दै गर्दाखेरि परिस्थितिले गर्दै गर्दै जाँदा मलाई पर्दा पछाडिको हिरो बनाइरहेको थियो। अब म खेल्न चाहेको भए मेरै 5वटा अगाडिका चलचित्रमा खेल्थेँ, मेरा साथीभाइका अरू चलचित्रमा खेल्थेँ। मैले सेन्सर बोर्डको सदस्य भएको हिसाबले कतिपय साथीहरूले स्क्रिप्ट हेरिदिनु, सर एउटा यो रोल चाहिँ तपाईँले गरिदिनु न भन्नुभयो भने म त्यहाँ पनि खेल्थेँ होला। तर मलाई के लाग्यो भने खेलिराख्ने त कमन कुरा हो, मैले गरि नै रहेको थिएँ, अरूले गरिराख्नु भएको छ, म जरुरी छैन, म निर्देशन गर्छु। तर द्रौपदी लेख्दै गर्दाखेरि एउटा यस्तो पात्र आयो, म झसङ्ग भएँ कि म त कलाकार पनि हो नि त, म त कलाकार बन्न आएको मान्छे हो, अनि यो पात्र चाहिँ मैले गरेँ भने चाहिँ मैले न्याय दिन्छु भन्ने मलाई त्यो भाइब्स भित्रैबाट आएको कारणले चाहिँ मैले खेल्ने निर्णय गरेको हो। र यसमा चैत 8 मा तपाईँहरूले द्रौपदी हेरिसकेपछि ऋषिराज आचार्य किन हिरो पनि बन्या रहेछ, किन लेखेको अनि निर्माण पैसा पनि किन खनाएको रहेछ, होइन, मेहनत गरेर अहिलेसम्म के कति कमाएको थियो, जुराएको थियो, त्यो किन खनाएको रहेछ, अनि यत्रो टिममा आफ्नो सेन्सर बोर्डको सदस्य हुँदाहुँदै त्यहाँबाट टाइम निकालेर मान्छेलाई त्यहाँ हुँदा त ओहो यत्रो काम छ अरू सकिँदैन हुन्छ, त्यो समेत निकालेर द्रौपदी किन बनाएको रहेछ भन्ने त्यो क्यारेक्टर हेर्नुहुन्छ जब द्रौपदीको, त्यति बेला थाहा पाउनुहुनेछ। अर्को कुरा नयाँ कुरा भन्ने चाहिँ के छ भने चाहिँ कतिपयलाई यो प्रथा थाहा छैन, प्रथा भन्दै गर्दाखेरि फेरि के होला भन्ने छ। कर्णालीमा गएर एउटा गीत गर्न पनि गाह्रो छ कतिपयलाई, होइन। हामीले पुरै सिनेमा त्यहाँ यसरी खिचेका छौँ, यति दुःख गरेका छौँ कि अहिले दुःखको कुरा गरेर इमोसनल कुरा गरे जस्तो हुन्छ। 8 घन्टा 9 घन्टा डेली हिँडेका छौँ। हाम्रो नायिकाहरू काठमाडौँ बस्ने उहाँहरूका खुट्टामा फोरो आएको छ, फोरा आएको थियो, रगत निक्लेको थियो, खुट्टा सुन्निएको थियो, कति टेक्निसियनहरूमाथि त्यो एकदम त्यो हाई एटिट्युडले गर्दाखेरि पुरा बेहोस हुनुभएको छ, होइन। त्यो यस्तोसम्म गएका छौँ कि अब -5-6 सम्मको त्यो तापक्रममासम्म काम गरेका छौँ। अनि यस्तो चिज बनाउँदाखेरि यो एउटा इतिहास हो, यो फिल्म मात्रै होइन, यो आर्काइभमा रहने इतिहास हो, होइन। त्यस कारणले यस्तोमा म खेल्छु भन्ने भयो। अर्को कुरा कुनै चाहिँ अवार्ड पाउनको लागि मात्रै हुन्छ भन्ने पनि साथीले सोद्धाखेरि के भन्छु भने सिनेमा बनाउने पैसा कमाउनुको लागि मात्रै हुँदै होइन, मेरो परिभाषामा चाहिँ नाम कमाउने हो। हामी नामको लोभ गर्छौँ हामी, किनकि त्यसकै लागि आएको हो। नत्र मैले डबल मास्टर्स गरेको मान्छे, मलाई हिजो पनि मलाई 3 लाख 4 लाख स्यालेरी महिनामा आउने कामहरू पाएको थियो, मैले त्यो नगरेर यो किन गरेको छु भने मलाई 2 पैसा त कमाउनु पर्छ म चल्नलाई, तर मेरो नाम होस् भनेर मैले त्यो सब केही नगरिकन सिनेमामा काम गरिरहेको छु। त्यस कारणले यति दुःख गरेर गरेको चिजले मेरो लगानी त सुरक्षित हुनुपर्छ, सँगसँगै नेपालले मात्रै, नेपालको दर्शकले मात्रै हेरेर पुग्दैन नि त, किनकि विदेशले थाहा पाउनु पर्दैन नेपाली भनेको के हो, नेपाली चलचित्र पनि हुन्छ, नेपाली चलचित्र पनि यस्तो बन्छ भन्ने। त्यस कारणले कमर्सियल प्लस आर्ट यो दुइटैलाई फ्युजन गरेर बनाएको चलचित्र भएको कारणले चाहिँ त्यता पनि पाइरहेछ। मलाई लाग्छ यो चलचित्रले अरू धेरै पनि पाउँछ, भर्खर हामीले पठाउँदैछौँ। त्यस कारणले तपाईँहरूले चाहिँ यो प्रकारले चाहिँ मैले यो भूमिका निभाएको छु भनेर अझ धेरै साथ दिनुहुन्छ भन्नेमा म आशावादी छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।